नमस्कार सबैमा। म जहाँ बसिरहेको छु अहिले यो सङ्घीय राजधानी, यो गोदावरी क्षेत्र, यो असाध्यै जाडो छ। यति बेला पनि घाम लागेको छैन, जाडो छ। जीवन राई एग्रिकल्चर युट्युब च्यानल सुन्नका लागि अथवा हेर्नका लागि व्यग्र प्रतीक्षामा रहनुभएका तपाईँहरू सम्पूर्णलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्दै आज चाहिँ यो एउटा 2070 सालदेखि यता भएको एउटा नेपाली कृषिको असाध्यै महत्त्वपूर्ण र ठुलो क्रान्ति जुन भएको छ त्यसको बारेमा म भन्न गइरहेको छु। एकजना व्यक्तिको नाम नलिई त्यो क्रान्ति अधुरो हुन्छ, अर्थात् त्यो व्यक्तिको इतिहास र त्यो व्यक्तिको परिचय बिना चाहिँ धेरै त्यो नेपाली कृषिको त्यो क्रान्ति चाहिँ अपुरो हुन्छ भन्ने लाग्छ। उहाँ हुनुहुन्छ डाक्टर जगन्नाथ राई। डाक्टर जगन्नाथ राई चाहिँ भोजपुर साम्पाङमा जन्मिनु भएको व्यक्ति हो। उहाँ पेसाले चिकित्सक, पशु चिकित्सक हो। उहाँ चाहिँ उहाँले खासमा भियतनामी साथी, अमेरिकी साथी मार्फत चाहिँ एउटा ड्रागन फ्रुटको बोट चाहिँ एउटा सानो 6 इन्चको टुक्रा लिएर जुन नेपालमा उहाँले 2000 आसपास हैन, सन् 2000 आसपासमा चाहिँ रोप्नु भएको थियो। उहाँको आफ्नो बगैँचा करेसाबारी जहाँ त्यहाँबाट चाहिँ यो फैलिएर अहिले देशव्यापी रूपमा चाहिँ विशाल चाहिँ भएको छ र यसको व्यावसायिक रूपमा अब करोडौँ लगानी गर्ने मानिसहरू त लगभग पचासौँ जना पुगिसकेको अवस्था छ र अहिले ड्रागन चाहिँ सर्वव्यापी जस्तै अब हरेक पसलहरूमा पनि पाइन्छ र उहाँकै कुरालाई चाहिँ म तपाईँहरूलाई यहाँ मैले सुनाएँ, तपाईँहरूले सुन्नुहोला।
ल डाक्टर साहब नमस्कार।
नमस्कार।
यो अब यहाँले गर्दाखेरि यो ड्रागनमा हुन त यहाँ एकजना पशु चिकित्सक हुनुहुन्छ, तर यहाँले चाहिँ यो ड्रागन नेपालमा चाहिँ ड्रागनलाई नेपालभरि फैलाउने जुन काम भयो, यो नेपालमा चाहिँ कसरी भित्राउने काम गर्नुभयो डाक्टर साहब?
यो मैले 2001मा चाहिँ म भियतनाममा गएँ, यो रेबिजको इन्टरनेसनल सेमिनारमा।
हजुर
त्यो इन्टरनेसनल सेमिनार जाँदाखेरि हामी होटल मेट्रोपोल सोफिटलमा चाहिँ हामी बस्यौँ। त्यो होटल चाहिँ त्यति बेला 100 इयर्सको एनिभर्सरी मनाइरहेको थियो।
हजुर
पहिला फ्रेन्चहरूले इस्टाब्लिस गरेको होटल रहेछ हनोईमा।
हजुर
अनि त्यहाँ जाँदाखेरि यो फ्रुटहरू हामीले त्यहाँ होटलमा अब खाना दियो, उसमा चाहिँ हामीलाई सलादमा बिहान मर्निङ ब्रेकफास्टमा।
हजुर
त्यसपछि मैले त्यसलाई इन्ट्रेस्ट लिँदै जाँदाखेरि त्यो नाम ड्रागन फ्रुट रहेछ। त्यो भएको हुनाले मैले अनि 2002मा चाहिँ म फर्केर आएपछि पछिबाट फेरि मैले एकजना अमेरिकन साथी गयो, त्यो साथीको थ्रुबाट मैले एउटा 6 इन्चीको हाँगा मगाएर यो मैले यहाँ गार्डनमा लगाएँ। गार्डनमा लगाएर यो पिलर पनि त्यही अगाडिको ठुलो पिलर हो, त्यो पिलर अहिले खाली नै छ भन्दा पनि अहिले रातो मैले इन्ट्रोड्युस गरेको छु।
हजुर
तर अब मैले धेरै अधिराज्यभरि ढकाएको हुनाले मैले सबैलाई स्विच अफ जस्तै गरेर अलिकति 8-10 बोट आफूलाई खाने राखेर अरू सबै हटाइदिएँ मैले।
हजुर। कति ठाउँ जति पठाउनु भयो डाक्टर साहब? ठ्याक्कै अब एकुरेट त नहोला, तर मोटामोटी कति ठाउँमा?
मैले यो 30-40 हजार प्लान्ट सप्लाई गरेकोमा 50% चाहिँ मैले कम्प्लिमेन्ट्री उपहारै दिएर बाँडेँ। त्यसपछि चाहिँ मैले नोमिनल प्राइस हुँदै गर्दाखेरि सबै अधिराज्यभरि लगेको छ। पूर्वमा तपाईँको मेची महाकाली माथि उसमा मेची र पश्चिम महाकाली उत्तराखण्डलाई मार्केटिङ गरेर उता बैतडीसम्म लगेको छ। अब तल तराईतिर त हुने नै भयो, माथि उसो स्याफ्रो बेसी छेउसम्म लगेको छ। तपाईँको 4500 फिटसम्म चाहिँ यसले प्रोडक्सन दिने भएको हुनाले यो चाहिँ अधिराज्य ढाकेको छ।
हजुर
र यो चाहिँ माथि उसमा सिक्किमबाट पनि त्यहाँको सांसदहरू गुरुङजी हुनुहुँदो रहेछ, उहाँहरूले पनि मान्छे पठाएर उता पनि लग्यो।
हजुर
बिहारमा पनि त पहिला बिहार र युपी पनि यहीँबाटै मैले बिरुवाहरू दिन्थेँ।
हजुर हजुर
अहिले त उनीहरूले सबै बाहिरबाट लिएको छौँ भनेर बाहिरबाट गइरहेको छ। त्यही कारणले अहिले मैले यसलाई अब स्विच अफ जस्तै गरेर आफूलाई खाने राखेर यो अहिले मैले अर्कै किसिमको पेरिनियल प्लान्टहरूमा मैले इन्ट्रोड्युस गरिरहेको छु यसमा।
हजुर हजुर हजुर। अहिले चाहिँ के के गरिराख्नु भएको छ डाक्टर साहब?
अहिले त अब त्यही हो, फिग, अब गोवाहरू, जापानिज पर्सिममहरू, मेक्सिकन यो प्लम, अनि चाइनिज एप्रिकट, अनि G9 banana, भियतनामिज पिङ्क कलरको लेमन, अनि यो जुन उसो म्याङ्गो छ, मियाजाकी म्याङ्गो, अमरपाली, जापानिज म्याङ्गो र अब 1-2 वर्षदेखि निस्किन्छ।
हजुर हजुर हजुर। ए हजुर, यो जापानिज है। यहाँ त त्यो जैतुन पनि उ गर्नुभएको छ है।
जैतुन पनि छ।
हजुर
अनि यहाँ छ यो फोसिल्स प्लान्ट भन्छ, यिनीहरू जिङ्को बाइलोबाहरू सब। यो त खास गरी यो पनि खाने मेडिकेटेड प्लान्टहरू नै हो।
जिङ्को बाइलो भए पनि
अरू त कमनली धेरै प्लान्टहरू छ यहाँ, अब हजारौँ प्लान्ट छ। अब त्यो गनेर साध्य पनि हुन्छ, तर सबै किसिमको प्लान्टहरू छ। एभोकाडोहरू कमनली भयो होइन, त्यस्तै छ भाइ अहिलेसम्म।
यो
यो जब यो उसो यो गुवाहरू, यो रेड गुवाहरू हो। यसको नाम चाहिँ रुबी सुप्रिम भन्छ।
रुबी हजुर
फिगहरू छ।
हजुर
यो घर सबै आफूलाई घरको लागि युज गर्ने फ्रुटहरू हो। अनि फ्लावरहरू सबै छ। यस्तै त हो नि, अब आफूलाई चाहिने कुराहरू, लाइफमा चाहिने कुरो यही नै कुराहरू छ। अब बार बगैँचाहरू अलिकति आफूलाई एक्सर्साइजहरू त्यस्तै छ मेन्टेनेन्सको लागि। That's all.
हुन्छ डाक्टर साहब, धन्यवाद।
Welcome.
ड्रागनको लागि चाहिँ यस्तो पिलर चाहिन्छ, यो पिलर। अनि अर्को यो यहाँ चाहिँ एकदमै धेरै प्लान्ट थियो। अब अहिले चाहिँ उहाँले यहाँ सबै यो चेकआउट गर्नुभयो र फेरि नयाँ चाहिँ प्लान्ट राख्नु भएको छ। यो देशव्यापी बनाउने एउटा अभियानमा चाहिँ यहाँको प्लान्टहरूले चाहिँ धेरै काम गरेको थियो। यो भर्खरै फेरि अब अहिले यो नयाँ जेनेरेसनको काम चाहिँ भएको छ। अहिले जति पनि यो व्यावसायिक यो ड्रागन खेती चाहिँ देशभर भइरहेको छ, त्यो यहीँबाट बढी फैलिएको, यहीँबाट चाहिँ नि त्यो फैलाउने काम चाहिँ भएको थियो। त्यो चाहिँ 2070 साल मङ्सिर महिनामा हिमाल खबर पत्रिकामा चाहिँ त्यो मैले नै डाक्टर जगन्नाथ राईको यो ड्रागन फल बारेमा मैले लेखेको थिएँ। त्यो लेखबाट चाहिँ यसको धेरै यसको फैलावट भयो, धेरै मान्छेहरूले देशभर फैलाउने काम चाहिँ गरेको थियो। ल हेर्नुहोस्।
भिडियो पक्कै पनि तपाईँहरूले हेर्नुभयो र अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र भिडियो मन परेको खण्डमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपालमा यो ड्रागन फ्रुटको जुन किसिमको व्यापकता भएको छ, यसलाई अब भने व्यावसायिक विकासका साथसाथै यसलाई ब्रान्डिङ, प्याकेजिङ र प्रशोधन उद्योगमा काम गर्नुपर्ने आवश्यकता देखिन्छ। यसका लागि चाहिँ हामी सल्लाह गरौँ। यसलाई वास्तवमै एउटा सार्थक रूपमा काम गर्नको लागि चाहिँ के पहलहरू आवश्यक छ। यति भन्दै म आगामी दिनमा पुनः यस्तै खालको भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।